Easy go.
Hello guys, welcome back to new video of Bhodka Gaming. Hope सबैजना सन्चै हुनुहुन्छ होला। जो पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा सेट गरिदिनु होला। यसरी नै सबभन्दा पहिला गेमिङ कम्युनिटीबाट अपडेट राख्न चाहनुहुन्छ भने रेगुलरली होप गरिदिइसक्नु होला गाइज सबैले। ढिला नगरी आजको पहिलो न्युजतर्फ लागौँ। आजको पहिलो न्युज रहेको छ हाम्रो फोकी गेमिङ नेपालबाट। उहाँलाई चाहिँ अहिले नेपालको सबभन्दा ठुलो पिवाइएल सो होइन बाट इन्भिटेसन आएको थियो इन्टरभ्यूको लागि, तर उहाँले अहिलेको समय र परिस्थितिका कारणले उहाँले रिजेक्ट गर्नुभएको छ त्यो सोलाई। र त्यहीलाई रिजेक्ट गर्दै के गर्नुभएको थियो त्यो छोटो भिडियो क्लिप हेर्नु होला।
त्यो इन्टरभ्यूको के गर्ने यार, यस्तो कोरोना सोरोना भयो बेला भ्याउने भए त गरे त राम्रो हुन्थ्यो के, तर अहिले ल्याङ्छ नि त, सिचुएसन ठिक छैन नि त वहाँको।
मतलब
अनि उता जाला फेरि बिरामी परिदिएको भनेपछि कहाँ अनि झ्याउँछ नि त बे। हुन्छ, अरे बिरामी जस्तो बोझ केही हुन्न जिन्दगीमा बे। अहिले यहाँदेखि अब नजिकै भए पनि ल ठिक छ, काठमाडौँतिरै बस्ने भने एकछिन जाउँ भन्नु हुन्थ्यो, ल्याङ हुन्छ नि।
पछि सबै कुरा नर्मल भयो भने, त्यही नर्मल भयो भने अब जाँदा हुन्छ।
पछि जाउँला बरु।
हेर्नु होला गाइज, अनि हजुरहरूको ओपिनियन के छ भनिदिनु होला। मेरो विचारमा त यो ठिकै हो होइन, सोमा त पछि गयो भने हुन्छ। अहिले यस्तो कोरोनाको बेला चाहिँ घरमै बस्दा ठिक हुन्छ। हजुरहरू पनि घरमै बसिदिनु होला, स्टे सेफ भन्न चाहन्छु गाइज। र गाइज हाम्रो अर्को न्युज रहेको छ विजय साईबाट। र यो चाहिँ यो गेमिङतिरको केही पनि होइन, तर यो हिजो बेलुका एकदम भाइरल भएको थियो नि त्यो न्युज। अनि पछि त्यो पनि हजुरहरूलाई इन्फर्मेसन दिउँ भनेर होइन गाइज। अनि पछि चाहिँ यो विजय साईको मरेको फोटो एकदम धेरै भाइरल भएको थियो होइन हिजो मिडियामा। अनि यसमा चाहिँ रुटिन अफ नेपाल बन्दले नै इन्फर्म गरेको थियो होइन यो फेक हो भनेर। अनि पुलिसहरूले चाहिँ यसको यो फोटो कसले हाल्यो भनेर इन्भेस्टिगेट गर्दैछ। अनि रुटिन अफ नेपाल बन्दले के हालेको थियो त्यो हेर्नु होला। र गाइज अब यसको अरू केही इन्फर्मेसनहरू आयो भने म कभर गर्नेछु अर्को भिडियोमा। र गाइज अब हाम्रो अर्को न्युज रहेको छ फ्री फायर र पब्जी ब्यान हुने भन्ने छ नि त नेपालमा। यो के कसो भन्दाखेरि एउटा सांसदले चाहिँ यसलाई फ्री फायर र पब्जी ब्यान गर्न पर्यो भनेर मात्रै यो पेस गर्नुभएको होइन, तर यो कन्फर्म हुन्छ भन्ने छैन। अनि पछि उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिलेको यो फ्री फायर र पब्जीले गर्दा धेरै बच्चाहरूलाई मेन्टल्ली प्रेसर भएको छ होइन, पढाइमा ध्यान दिएका छैनन् भनेर भन्नुभएको छ। के भन्नुभएको छ त्यो छोटो भिडियो क्लिप हेर्नु होला।
सहरले थलिएको देशको बालबालिका र किशोर किशोरीमा शिक्षामा परेको असरले समाजमा डरलाग्दो समस्या सिर्जना। इन्टरनेट प्रयोगकर्ता बढेको छ, यो खुसी हो, तर पब्जी र फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने, झस्कने, जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस्, नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्ने मुख मार्फत सरकारको ध्यान आकर्षण।
हेर्नु होला गाइज, अब हजुरहरूको ओपिनियन के छ भनिदिनु होला यसमा होइन। फ्री फायर पब्जी ब्यान हुन्छ कि हुन्न? म के भन्न चाहन्छु भन्दाखेरि गेमलाई चाहिँ सिरियस लिएर नखेलिदिनु होला, फनको रूपमा खेलिदिनु होला है, अनि एडिक्ट नभइदिनु होला यसमा। र यसमा यसलाई रियाक्ट गर्दै एसियन गेमिङ एन्ड टेकले के भन्नुभएको छ त्यो छोटो भिडियो क्लिप हेर्नु होला।
आज एउटा भाइरल भिडियो त तिमीहरूले देखेकै होला गाइस, जसमा एउटा सांसदले यो भनिरहेको छ कि पब्जी र फ्री फायरले गर्दा मानसिक प्रब्लम धेरै भएछ, त्यही भएर गेम हटाइदिनु पर्यो गभर्मेन्टले, नभए अभिभावकहरू अदालतमा जान्छ। मैले भने ठिकै छ, कुरा त ठिकै हो यार, टेन्सन त हुन्छ होला होइन, ठिकै छ। त्यसपछि मैले सोचेँ, मलाई पनि एक्जामले गर्दा धेरै टेन्सन भइरहेको छ र मैले धेरै भाइ बहिनीहरूलाई पहिला सुनेको छु सुसाइड गरेको, कसैले के गरेको, कसैले त्यो गरेको। यस्तो गर्नु पर्यो, एक्जामले गर्दा पनि धेरै मानसिक प्रब्लम हुन्छ, एक्जाम हटाइदिनु पर्यो। आजभोलि गाडी र बाटो, गाडीहरू बाटोमा चल्दाखेरि धेरै एक्सिडेन्ट भएको पनि सुन्छु म होइन। यस्तो गर्नु पर्यो, यहाँ दुईवटा अप्सन छ, गाडी पनि हटाइदिनु पर्यो, बाटो पनि हटाइदिनु पर्यो। अर्को कुरा के हेरौँ, त्यस्तो म यो भित्रसम्म इन्भेस्टिगेट गर्दाखेरि यो कुरालाई, यो मेन्टल प्रब्लमलाई यो थाहा पाएँ कि मान्छेहरू आजभोलि धेरै मर्दो रहेछ। सो यो के गऱ्यौँ, यो जन्मिने जो वातावरण छ नि त्यही हटाइदिउँ के, न मान्छे जन्मिन्छ, न त उसले प्रब्लम आउँछ, न त उसलाई मेन्टल प्रब्लम आउँछ, न त ऊ मर्छ। सो यस्तो गरौँ, यो जन्मिने सिस्टम नै हटाइदिउँ। सो यो पनि सबै कुराहरू बन्द गर्नु पऱ्यो है सरकार, नभए हामी पनि सुप्रिम कोर्ट जान्छ। मैले भन्दैछु, हामी पनि सुप्रिम।
हेर्नु होला गाइज, अनि तपाईँहरू एसियन गेमिङ एन्ड टेकको कुरामा चाहिँ कतिको सहमति हुनुहुन्छ भनिदिनु होला। र गाइज आजको लागि यति नै भन्न चाहन्छु। रेगुलरली गेमिङ कम्युनिटीबाट अपडेट राख्न चाहनुहुन्छ भने च्यानल लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म भोलि पनि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि यति नै।
It's Bhodka Gaming. Thank you, have a nice day.
Murder on call with the 5-9. 20 years and it seemed like a lifetime. I've been hanging every day from a lifeline. Why these fucking than every night?